यहाँ राख्नु, यहाँ राख्नु, यहाँ। ल हेर्नु, अब कसरी छिर्दैन रहेछ हेरौँ त हामी। ल हेर्नु, ल त, ल त, निकाल्नु न।
नमस्ते, मेरो नाम चाहिँ हरिबहादुर राई हो। म धरान गल्फ क्लबको अध्यक्ष हालमा छु र यहाँ जम्मा हाम्रो यहाँनिर मेम्बरहरू 80 जना जति छ। यहाँ खेलाडीहरू आउने विराटनगरबाट आउनुहुन्छ, इटहरीबाट आउनुहुन्छ, अब पोखरातिरबाट, काठमाडौँतिरबाट र दिनमा 30-40 जना खेल्नु आउँछ सधैँ। यो धरान गल्फ कोर्स चाहिँ 1962बाट स्थापना भएको हो र यहाँ हामी यो कोष चलाउँदाखेरि हाम्रो जति पनि मेम्बरहरूद्वाराबाट महिनावारी पैसा उठाएर त्यो पैसाले यो कोषहरूलाई चाहिँ मेन्टेनेन्स गरेर चलाउँदैछौँ।
अब यो खेल चाहिँ विशेष त मैले चाहिँ अब स्वास्थ्यको लागि लिएको छु। टाइम धेरै लागे तापनि अब मलाई चाहिँ सबैभन्दा इजी, जिरो इन्जुर हुने खेल भएको कारणले गर्दाखेरि मैले यो रोजेँ। अब मेरो यो गल्फमा आइसके पछाडि नेपाल गल्फ एसोसिएसन, प्रोफेसनल गल्फ एसोसिएसनले चाहिँ एउटा टुर गराउँछ। त्यो टुरमा पनि मैले सिङ्गल ह्यान्डिक्याप भइसकेपछि इस्टर्न साइडको खेलाडी भएर वेस्टर्न साइडमा गएर चाहिँ टिम इभेन्टमै प्रथम स्थान पनि हासिल गरेँ। त्यस पछाडि पाइलट ओपनमा 2019मा सेकेन्ड पनि भएँ, रनर अप पनि भएँ। अब यस्तै छ खेल। अब यो अन्य खेलाडीको लागि चाहिँ आय आर्जन गर्ने एकदम राम्रो पाटो पनि हो। यहाँनिर चाहिँ हाम्रो शुक्रबहादुर राई भन्ने भाइ इन्डियन टुर खेल्नुहुन्छ। अर्को निरज तामाङ भन्ने भाइ प्रोफेसनल गल्फर नै हुनुहुन्छ। उहाँ चाहिँ अब नेपालको चाहिँ 2 नम्बरको ऱ्याङ्किङमा हुनुहुन्छ होइन। यो चाहिँ आय आर्जनको चाहिँ राम्रो पाटोको रूपमा यो गल्फ खेललाई लिन सकिन्छ। मैले चाहिँ गल्फ 2073 सालदेखि खेलेको। अब म नयाँ खेलाडीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि एकदम इन्जोय गरेर कसैले कसैलाई पनि एकदम मोटिभेसन गर्दै खेल्ने खेल भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण यस खेलमा आबद्ध हुन चाहनुहुनेहरूलाई चाहिँ आउनको लागि आमन्त्रण गर्दछु। अब अहिले हामीसँग जुनियर प्लेयरहरू पनि धेरै छन्। उहाँहरू चाहिँ यसलाई चाहिँ एकदम रमाइलो रूपमा होइन, आफैले हानेको सर्ट आफै बिग्रियो भने आफै रिसाउने हो। त्यही भएर यो चाहिँ एकदम भनौँ न आफ्नो लागि खेल्ने खेल हो। तसर्थ अब सबैलाई चाहिँ यसलाई चाहिँ प्रोफेसनल रूपमा अगाडि बढाउँछु भन्दा पनि हुन्छ। र मैले अगाडि पनि भने यो प्रोफेसनल रूपमा खेल्न गइयो भनेदेखि चाहिँ राम्रो आय आर्जनको पाटो पनि हुनसक्छ। यतिको छोटो समयमै खेलेर राम्रो आम्दानी गर्न सकिने खेल हुन्छ यो चाहिँ। अब 3 दिन 4 दिनको हुन्छ। नेपालमा प्रायः जसो चाहिँ 3 दिनको छ अनि काठमाडौँ भ्यालीमा चाहिँ 4 दिनको म्याच हुन्छ। 4 दिनमा राम्रो क्यास प्राइजहरू पाइन्छ।
हाम्रो धरान गल्फ क्लब चाहिँ ब्रिटिसको एउटा संस्था छ, नोफेल गिफ्ट भन्ने, उहाँले चाहिँ बनाएर ब्रिटिस आर्मीलाई हस्तान्तरण गर्यो 1962मा। अनि आफ्टर that 1989 जुलाईमा चाहिँ जब ब्रिटिसले यो क्याम्प छोड्यो, यो धरान गल्फ क्लब चाहिँ नेपाल सरकार यानि कि धरान नगरपालिकाको मातहतमा गयो। त्यसपछिबाट यसको स्याहार सम्हार नभएपछि यो चाहिँ कसरी रन गर्ने भन्ने हिसाबले यहाँ मेम्बरहरू थिएन। पछिबाट लोकल हाम्रो सिनियर दाईहरूले चाहिँ लिएर मेम्बरसिपहरू बढाउनु भयो। त्यसपछिबाट कन्टिन्यू अहिले पनि गइरहेको छ। यहाँ चाहिँ हाम्रो विभिन्न देशहरूबाट जस्तै धरानमा आउने टुरिस्टहरू इङ्ल्यान्ड त भइगयो, फ्रान्स, अस्ट्रेलिया, इटलीबाट पनि कहिले कहिले टुरिस्टहरू खेल्नु आउनुहुन्छ। हाम्रो क्लबको मेन ब्युटी भनेको नेपालको चाहिँ वान अफ the एकदम चिपेस्ट यानि कि सबैभन्दा सस्तो गल्फ क्लब हो यो। हामी यहाँको मापदण्ड यानि कि फिसहरू, शुल्कहरू हामी आफै निर्धारण गर्छौँ, हामी कमिटीमा चाहिँ छलफल गरेर। म अरू व्यक्तिहरूलाई चाहिँ गल्फ यहाँ खेल्नु आउनुहोस् भनेर चाहिँ कुन रूपमा भन्नेछु भने, जस्तै अब पूर्व अञ्चलको एउटा गहना हो। पूर्व अञ्चलमा कहीँ पनि गल्फ कोर्स छैन। यो हाम्रो 18 होल गल्फ कोर्स हो र यसको फाइदाहरू पनि धेरै छ। जस्तै तपाईँलाई साधारण चाहिँ कसैलाई माइग्रेन या यो भनेको एकदम माइन्ड गेम हो, एकदम पिसमा खेल्ने र यो चाहिँ एकदम जिरो इन्जुरी। जस्तै अरू गेमहरूमा चाहिँ तपाईँको कन्ट्याक्ट गेम हुन्छ, जस्तै फुटबल, भलिबल, जुन त्यो ग्रुप गेम हुन्छ, त्यसमा चाहिँ तपाईँको इन्जुर्ड हुने धेरै समस्याहरू हुन्छ। यसमा पनि नहुने त होइन, र पनि चान्सेस चाहिँ एकदम लेस छ। अनि तपाईँको चाहिँ 18 होल खेलिसकेपछि रिल्याक्स फिलिङ हुन्छ। तपाईँको चाहिँ नसा, ढाड दुख्ने, जोर्नीको बिमारीहरूको लागि एकदमै राम्रो हुन्छ। यो चाहिँ अझै पनि यो गेम फेरि तपाईँको चाहिँ उमेरको हकबन्दी छैन। तपाईँले आफ्टर 50, आफ्टर 60 पनि स्टार्ट गर्नु सक्नुहुन्छ। तपाईँको चाहिँ यो तपाईँको दुश्मन भनेको कोर्स हो। तपाईँ इन्डिभिजुअल खेल्नुपर्ने हुन्छ कोर्ससँग। यो चाहिँ त्यस्तो खाले हो।